नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर।
यहाँ कुनै समूह विशेषको मात्रै एजेन्डा हुनु हुँदैन, यो सबै पक्षको एजेन्डा भयो भने मात्रै हामी ठिक ठाउँमा उभिन्छौँ। विगत 20 वर्षले के पुष्टि गरेको छ भने जुन अस्थिरताबाट आज नेपाली समाज अगाडि बढेको छ, जुन किसिमको अराजकताबाट नेपाली समाज अगाडि बढेको छ, आज हरेक मान्छे असुरक्षाको जुन अनुभूति गरिरहेको छ, यो कहीँ न कहीँ नेपाललाई हामीले फरक ढङ्गले अगाडि बढाउँदाको परिणाम हो भन्ने ठाउँमा आइपुग्नुपर्छ। त्यसको अर्थ के हो भने जसले यो देश बनायो, जसले यो देशमा जग हाल्यो, जसको आधारमा यो देशको फाउन्डेसन निर्माण भयो, त्यसलाई हामीले स्पेस नदिँदाको परिणाम नै आज देशमा अराजकता भएको छ, आज अस्थिरता भएको छ। र हरेक मान्छे, त्यो चाहे राजनीतिक दल होस्, चाहे जुनसुकै पक्ष होस्, आज त्रस्त मनोविज्ञानमा छ नि त हो। त्यस कारणले गर्दा राजालाई हामीले राजनीतिभन्दा माथि राखेर, धर्मलाई राजनीतिभन्दा माथि राखेर यो साझा र सर्वमान्य बनाएर सबै अट्ने र सबै समेट्ने मुलुक निर्माण गर्नको लागि राज संस्था र हिन्दू राष्ट्र नेपालको मौलिक पहिचान हो। त्यसभित्र नै प्रजातन्त्र फल्छ, त्यसभित्र नै प्रजातन्त्र फुल्छ र प्रजातन्त्रले राम्रो गरी काम गर्छ भन्ने कुरामा मलाई लाग्छ सबै एक ठाउँमा उभिनुपर्छ र राष्ट्रिय मेलमिलापद्वारा नेपाली समाजलाई अगाडि बढाउनुपर्छ।
दुर्गा प्रसाईलाई पक्राउ र रिहाईको बारेमा के भन्नुहुन्छ?
यसमा यस्तो छ, दुर्गा प्रसाईको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले ठिक मुद्दा उठाइरहनु भएको छ। उहाँको विगत जे भए पनि हामीले जुन जुन ढङ्गले उठाए पनि, किनकि कोहीका बोल्ने चाहिँ तरिका फरक फरक हुन सक्छन्, आफ्ना चाहिँ विचारहरू प्रस्तुत गर्ने कुरा फरक हुन सक्छन्, तर मुख्य कुरो चाहिँ के हो भने ऊ कुन एजेन्डामा आफूलाई उभ्यायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले चाहे त्यो दुर्गा प्रसाईं होस्, चाहे जुनसुकै पक्ष होस्, राजनीतिक दल या अहिलेको जेनजी पुस्ता या राज संस्था, यो तीन पक्षको बिचमा विशेष गरी अहिले देखिएको चाहिँ यो तीन पक्षको बिचमा चाहिँ राज संस्थाले चाहिँ सर्वमान्य बनाएर अगाडि बढ्न सकेनौँ भने मलाई लाग्छ यहाँ कसैले पनि म एक्लै यो मुलुक चलाउँछु भन्ने हुङ्कार दिन्छ भने हामीले देख्यौँ। अस्ति 23 गते र 24 गते जुन जेनजीको आन्दोलन भयो त्यो बेलामा नेपालमा लगभग लगभग संविधान त बनेको दुई तिहाईको सरकार थियो, तर एक निमेषमा त्यो सरकार लखाइदिनु पऱ्यो कि परेन? यसको अर्थ के हो भने त्यो लखाइरहँदा नेपालका संरचनाहरू, विशेष गरी त्यो संसद, त्यो अदालत, त्यो सिंहदरबार, जुन चाहिँ लोकतन्त्रका खम्बाहरू हुन्, ती एक निमेषमा जल्ने वातावरण जसरी बन्यो, यो असुरक्षाबाट चाहिँ हामीले मुक्ति प्राप्त गर्नको निमित्त कहीँ न कहीँ हामी एक ठाउँ उभिनुपर्छ। हामीले कसैलाई पनि निषेध गर्नु हुँदैन। म के भन्न चाहन्छु भने नेपालमा सबै पक्षमा सबै मान्छे छैनन्, राजाका पक्षमा पनि छन्, राजाका विपक्षमा भएका मान्छे पनि होलान्। त्यसो भने नेपालमा सबै मान्छे काङ्ग्रेस छैनन्, सबै मान्छे एमाले छैनन्, सबै मान्छे माओवादी छैनन्, सबै मान्छे आफ्नो ठाउँको विश्वास छ नि त। हो, यसको अर्थ के हो भने आफ्नो दृष्टिकोणहरू एक ठाउँमा राखिरहँदा पनि साझा संस्थाको रूपमा राजालाई र धर्मलाई स्थापित गऱ्यौँ भने मात्रै नेपालमा राज संस्थासहितको प्रजातन्त्र चाहिँ फल्छ फुल्छ र नेपाली जनताले अगाडि बढ्ने वातावरण बन्छ। यदि हामीले कुनै पनि पक्षलाई, चाहे त्यो दललाई होस्, चाहे जेनजीलाई होस् या जुनसुकै पक्षलाई पनि हामीले इग्नोर गर्ने र हामीले त्यसलाई चाहिँ विस्थापित गरेर अथवा त्यसलाई चाहिँ किनारामा राखेर चाहिँ एक्लै अगाडि बढ्छु भन्न थाल्यो भने यहाँ अरूले नै खेल्ने वातावरण बन्छ। हामीले यहाँ दललाई खेलेर राजा सक्ने, राजालाई खेलेर दल सक्ने, अर्को एउटा पुस्तालाई सकेर अर्को पुस्ता सक्ने र अरू बाहिरकै क्रीडास्थल हुनेर हामी सधैँ अस्थिरताको एउटा चङ्गुलमा पसिरहने अवस्था रहन्छ। त्यस कारणले गर्दा म के भन्छु भने इतिहास हाम्रो सामुन्ने छ। बीपी कोइरालाले पनि भन्नुहुन्थ्यो, म राज संस्थाको विरुद्धमा कहिले होइन, राष्ट्रियतासँग राजा जोडिन्छ, तर राजा कसरी संरक्षित गर्ने भन्ने विषय मात्रै मेरो फरक दृष्टिकोण हो। त्यसैले जुन दिन राजा सकिन्छ त्यो दिन यो देश रहँदैन। देश नरहेपछि मैले बोकेको आदर्शहरू रहेर के फाइदा, मैले बोकेको प्रजातन्त्र रहेर के फाइदा भन्न बीपी कोइरालाले भन्नुभएको थियो। तपाईँलाई याद छ?
अब अर्को कुरा तपाईँलाई रोके। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सचेतक ज्ञानेन्द्र शाहीले के भन्नुभएको छ?
हजुर हजुर,
चुनाव होइन, सबैभन्दा जनमत सङ्ग्रह गरौँ, राष्ट्रपति कि राजा भनेर हिजो भन्नुभएको छ, के हो यो?
म तपाईँलाई यसमा चाहिँ एकदम प्रश्न पार्न चाहन्छु, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। बहुत गजबको कुरा गर्नुभयो। नेपालको राज संस्था र हिन्दू अधिराज्यको स्थापना नेपालमा जनमत सङ्ग्रहबाट या कुनै पनि ब्यालेट मार्फत स्थापना गर्नु हुँदैन। त्यसले नेपाली जनतालाई डिभाइड गर्छ, किनकि राजा र धर्म भनेको डिभाइड गर्ने विषय होइन। राजा राजा मान्नेहरूले पनि मान्नुपर्ने, सैद्धान्तिक रूपमा राजा अस्वीकार गर्नेहरूले पनि राजा मान्नुपर्छ। हामीलाई थाहा छ कम्युनिस्टहरूको फिलोसफीमा राज संस्था हुँदैन, तर उनीहरूले राज संस्था मानेको अवस्था थियो नि त। किनकि यो देश रहेन कम्युनिस्ट पनि रहने हो, देश रहेन काङ्ग्रेस रहने हो, देश रहेमा सबै रहने हो नि त। त्यस कारणले गर्दा त्यो संस्थालाई हामीले जनमत सङ्ग्रहको नाममा डिभाइड गरेर 10%, 20%, 30% भोट खसे पनि खस्छ। त्यसै नेपाली जनतालाई राजाको पक्षमा उभिने, राजालाई विपक्षमा उभिने वातावरण बनाउनु हुँदैन। राज संस्था र हिन्दू राष्ट्रलाई सर्वमान्य बनाएर राजनीतिभन्दा माथि राखेर सबैले चाहिँ यो देशलाई केन्द्रमा राखेर त्यो संस्था पनि चाहिने रहेछ। किन त्यो संस्थाले सबै अधिकार लिने होइन नि त, अरूलाई विस्थापित गर्ने होइन नि त। त्यो राजा रहिँदा माओवादी पनि रहन्छ, काङ्ग्रेस पनि रहन्छ, एमाले पनि रहन्छ, अरू राजनीतिक दलहरू पनि रहन्छन्। विशेष गरी डेमोक्रेसी रहन्छ, लोक प्रजातन्त्र रहन्छ। प्रजातन्त्र रहेपछि त्यो भित्र राजा पनि रहन्छ भन्ने कुरा सोच्नुपर्छ। र राज संस्था पुनर्स्थापनाको विषयमा फेरि म दोहोऱ्याएर भन्छु, जनमत सङ्ग्रहबाट यो दुईटा विषय यदि नेपालमा कसैले स्थापित गर्छु अथवा डिभाइड गर्छु भनेर सोच्यो भने त्यो दीर्घकालसम्म त्यसले असर गर्छ, त्यो गर्नु हुँदैन।
अब अर्को प्रश्न, अब अर्को कुरा।
तपाईँले जति बोले पनि हिजो मात्रै नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्स खडा गरेको छ तपाईहरुलाई तह लाउनको लागि।
हजुर हजुर, यस्तो छ, यो हामीलाई तह लगाउनु लगाए होइन, हरेक राजनीतिक दलले आफ्नो शक्तिको एक्सर्साइज गर्छ।
नेपालमा राजसत्ता पुनर्स्थापना गर्न जुन जनताको जागरण बढेको छ, जनताले जुन कुराहरू मागिरहेछन्, 90% जनता राजाको पक्षमा खुलिरहेछन्, त्यो कुरामा केन्द्रबिन्दु हुन चाहन्छु म। कुन पार्टीको नेताले के भन्यो भन्ने कुरा म जान्न। उहाँको पार्टीले के गर्यो, कसो गर्यो, उहाँको सरकार हुँदाखेरि कति जेनजीलाई गोली हानेर मार्यो होइन, त्यो त जनताले हिसाब किताब गर्दैछन्, लेखाजोखा गर्दैछन्। त्यस कारणले जेनजी पुस्ताहरू आजको आन्दोलनमा उल्लेखनीय सहभागिता भयो। सम्पूर्ण जेनजीहरू राजाको पक्षमा खुले। जेनजी पुस्ता नेपाली जनता र राजा भएर यो देश बचाउनु पर्यो। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउनु पर्यो। त्यो बाहेक विकल्प छैन। अबको निकास निर्मल निवास हो। निर्मल निवासमा सम्पूर्ण जनता जान पर्यो, राजाको माग गर्नु पर्यो र राजा स्थापित गर्नु पर्यो।
जेनजीको आन्दोलन जेनजीको रगतबाटै र जेनजीको सिफारिसबाटै बनेको सरकारलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
यो सरकार छ जस्तो अनुमति पनि छैन कुनै पनि नागरिकलाई, किनकि गैर संवैधानिक सरकार, गैर नागरिक सरकार जुन निरङ्कुश शैलीमा अगाडि बढिरहेछ, जनताको चाहना विपरीत अगाडि बढिरहेछ, यसको पनि विनाश निश्चित छ। त्यस कारणले सरकार भन्दा नि जनताको शक्ति ठुलो कुरा हो। सरकारमा ठुलो दलमा ध्यान केन्द्रित तपाईँ नगर्नु होला, किनकि जनता नै अन्तिम शक्ति भएको कारणले जनताको चाहना राष्ट्रिय झन्डा बोकेर राजसत्ता पुनर्स्थापना गर्ने चाहना, राजा ल्याउने चाहना, सामाजिक सञ्जालभरि हेर्नुहोस् तपाईँले, राजै चाहियो, राजै चाहियो। आज हामी आउँदा लाखौँ मान्छेले घरबाट हुटिङ गरेर राजसत्ताको पक्षमा हामीलाई स्वागत गरेका छन्। त्यो ऐतिहासिक चाहिँ जुन मास छ त्यो पो निर्णायक शक्ति भयो, त्यो पो सरकार भयो, त्यो पो संविधान भयो त। विदेशीले लगानी गरेको संविधान, धर्म बेचेको संविधान, जेनजी मार्ने संविधान, युवा बेच्ने संविधान, यो संविधान देखाएर अझै पनि प्रहरीहरूलाई माथिको आदेश भनेर चाहिँ जनतामा चाहिँ दमन गर्ने प्रयास गरिरहेछ यो अनागरिक सरकारले। यो सरकार तुरन्त खारेज हुनुपर्छ। सुशीला कार्की सरकार नेपाली जनताको सरकार होइन।
अब यो राजा ल्याउनको लागि तीनवटा वे हुन सक्छ, एउटा जनमत सङ्ग्रह, एउटा दुई तिहाईको सरकार र अर्को चाहिँ सडक आन्दोलन। कुन रोज्नुहुन्छ?
शान्तिपूर्ण सडक आन्दोलन, शान्तिपूर्ण सडक आन्दोलन भनेकै जन्मसङ्ग्रह हो त। आज तपाईँले फेसबुकभरि राजा चाहियो भने जुन फोटो राजाको चाहिँ सेयर र लाइक भइरहेको छ त्यो नै जन्मसङ्ग्रह हो। त्यसलाई आधार मान्ने हो त, मान्ने हो भने त ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट बोकेर नारायणहिटीमा गति आरोहण गराए भइहाल्यो जनताले। त्यो जन्मसङ्ग्रह त्यहाँ देखिरहेछ। अब त्यो जन्म जसले चाहिँ लेखेर राजा चाहियो भनिरहेछन्, जसले फोटो हालेर राजा चाहियो भनिरहेछन्, जसले चोकचोकमा कुरा गरेर राजा चाहियो भनिरहेछन्, ती जनमत चाहिँ सडकमा आउन हामीले बारम्बार आह्वान गरेको हो। त्यो मास बढ्दैछ, त्यो मास चाहिँ अब लाखौँको सङ्ख्यामा परिणत हुन्छ। त्यही मासले जनताको इच्छाको परिपूर्ति गर्छ, राजसत्ता फर्काउँछ।
अब तपाईँ 12 वर्ष 13 वर्षभन्दा बढी भइसक्यो तपाईँ सडक आन्दोलनमै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, हामी पनि यहीँ छौँ होइन? तर तपाईँहरूले जहिले पनि यो सुरुवात भइसक्यो, सुरुवात भइसक्यो, यो कास्टिङ हो, यो टेलर हो भन्नुहुन्छ, कहिले हो फिल्म हेर्ने अब बताउनुहोस् त?
हामीले राजाको पक्षमा यत्र ऐतिहासिक परिवर्तनहरू आन्दोलनहरू गऱ्यौँ। तपाईँको आँखाको अगाडि छर्लङ्ग छ। यही बाटोबाट गएको र्यालीले ज्ञानेन्द्र सरकारको 25 गते, गत फागुन 25 गते स्वागत गरेको लाखौँको जनसागर, त्यो तपाईँले हेर्नु भएको छ नि। त्यस्ता खाले चाहिँ जनताको चाहिँ राजाको पक्षमा चाहिँ निर्णायक सङ्घर्ष धेरै भएका छन्, तर राजालाई गद्दीमा राख्न मात्रै बाँकी भएको कारणले चाहिँ यो आन्दोलन सङ्घर्ष त हेर्नु, हिजोभर सरकारमा रहेको पार्टी अहिले फेरि सडक आन्दोलनमा छ। जनताको चाहनाको लागि जनता लिएर सडकमा आउने आन्दोलन त अपराधी पार्टीहरूले त गर्छन् भने हामी त राजाको पक्षमा जनतालाई बोलाइरहेछौँ। पर्याप्त मात्रामा यो चाहिँ जनताको साझा राजा हो, किन एउटा समूह कुनै एउटा पार्टीले मात्रै बोक्ने, जनताले बोक्नु पऱ्यो, जनताले स्थापित गर्नु पऱ्यो। हामीलाई ठेक्का नदिनुहोस्, राजा तपाईँहरूको हो, तपाईँ आउनुहोस् भनिरहेको छौँ हामीले। राजा भने कुनै व्यक्तिको, कुनै समूहको, कुनै पार्टीको, कुनै दलको मात्रै हुँदैन। राजा जम्मैको साझा भएको कारणले चाहिँ राजालाई सडकबाट जनताले सर्वमान्य रूपमा स्थापित गर्नुपर्छ, गद्दी आरोहण गराउनुपर्छ, राज्य अभिषेक गराउनुपर्छ। ज्ञानेन्द्र सरकारलाई राजा नबनाएछ यो देशले सुख र समृद्धिको सास फेर्दैन। त्यस कारणले चाहिँ दलहरूले सरकार चलाएको पार्टीले पटक पटक सडकमा जाँदा तपाईँले क्वेसन गर्नुहुन्न। हामी त चाहिँ सत्यको पक्षमा, राजाको पक्षमा यो व्यवस्था नफाल्नुन्जेलसम्म, राजा पुनर्स्थापना नहुन्जेलसम्म हामी सडक आन्दोलन गरिरहन्छौँ, अगाडि बढाइरहन्छौँ, जनताको साथ खोजिरहन्छौँ।
राजाका विषयमा जनआकाङ्क्षा जनअपेक्षा त बढेको देखिन्छ, तर सडकमा चाहिँ जनमानस घटेको देखिन्छ।
घटेको छैन, बढेकै छ।
के भएको छ? तपाईँको बिचमा केही कटुता छ कि?
कसरी घटेको छ सुन्नु न, जनता बढ्दो रूपमा छन्, जनताले राजा ल्याइसकेका छन्। तपाईँले चाहिँ सबै जनताको चाहिँ चाहना हेर्ने हो भने हरेक ठाउँमा राजै चाहियो भनेको छ, अझै हरेक ठाउँमा राजै चाहियो भनेको छ।
तर फागुन 25 त दोहोरिएन नि।
सुन्नु न, सुन्नु, फागुन 25 को कुरा छोड्नु, फागुन 25 त राजाको चाहिँ एयरपोर्टदेखि के अरे पोखरादेखि काठमाडौँसम्म स्वागत मात्रै थियो। स्वागत मात्रै त्यति हुन्छ भने गद्दी आरोहणको लागि कति मान्छे निकाल्नु पर्यो राजालाई? राजाको गद्दी आरोहणको लागि त त्यसको डबल निकाल्नु पर्यो, 10-20 लाख मान्छे निकाल्नु पर्यो। त्यो तयारीमा हामी छौँ।
तयार हुनुहुन्छ? त्यसको रोल मोडल बन्न तपाईँहरू तयार हुनुहुन्छ? अब
हामी मात्रै होइन, जनता तयार छन्।
जनताको चाहना अनुसार हामीले कार्यक्रम गरिरहेको
त्यसको लिड त कसैले कसो गर्नु पर्ला कि राप्रपाले, राप्रपा नेपालले, साई युवा शक्ति नेपालले, कुनै न कुनै व्यक्तिले गर्नु पर्यो नि।
घरै घरै पछि सुन्नु न, साई युवा शक्ति नेपाल, राप्रपा नेपाल, दुर्गा प्रसाईं लगायतका चाहिँ राजाको पक्षमा प्रचारक हौँ हामी, तर यसको लिड गर्ने जनताले हो, घरै पछिको जनताले लिड गर्ने हो। राष्ट्रिय झन्डा बोक्ने, मलाई मेरो राजा चाहियो, देश बचाउनु पर्यो, मलाई नेपाली बनाउने राजा मलाई चाहियो, म मेरो राजा फर्काउन, म नेपाली हुन, म देश बचाउन, राजा फर्काउन सडकमा निस्केँ भनेर जनता निस्किनु पऱ्यो नि त। जनताले लिड गर्ने हो, कुनै नेता खोज्ने होइन। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री अथवा ठुल्ठुलो नाम चलेका नेता खोजेर राष्ट्र फर्किँदैन। जनताले घर घरबाट निस्केर मेरो राजा, मेरो राजसंस्था, यो देश बचाउन मलाई चाहियो भनेर निस्किया दिन घरै पछिका मान्छे नेता भएर राजसत्ता फर्काउँछौँ। राजसत्ताको पक्षमा सडक पुरै राजामय भएको छ, त्यो हिसाबले सफल।
अब तपाईँले यो आन्दोलन गर्दै गर्दा हिजो मात्रै नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स तयार गरेको छ, जस्तो तपाईँहरूले गरेको उठाएका मुद्दाहरूको विषयमा यदि तपाईँले चाहिँ जाँचबुझ आयोग, त्यसपछि भ्रष्टाचारका मुद्दामा कसैले छानबिन गर्यो भने सिंहदरबारै छिर्ने, अब तह लगाउने भनेर चाहिँ सुरु भइसक्यो। अब के गर्ने?
अनि म यो दलको विषयमा जान चाहिनँ, समग्र जनताको विषयमा जान चाहन्छु, देशको विषयमा जान चाहन्छु, राष्ट्रिय झन्डा मुनिमा चाहिँ गोलबद्ध भएका जनताको विषयमा जान चाहन्छु। जनताले राजसंस्थाको पक्षमा गोलबद्ध भएर चाहिँ सडकमा उत्रिरहेको अवस्थामा चाहिँ अब कुन पार्टीले के गर्छ कसो गर्छ त्यो हाम्रो मतलब भएको कुरो भएन। हामी चाहन्छौँ गणतान्त्रिक व्यवस्था फाल्न पऱ्यो, यो मरेको संविधान फाल्न पऱ्यो, राष्ट्रपति भएको राष्ट्रपति निकाल्न पऱ्यो, राजा राख्न पऱ्यो, हिन्दू राष्ट्र कायम गर्नु पऱ्यो, अखण्ड नेपाल कायम गर्नु पऱ्यो।
तर उहाँले त भन्नुभयो नि कसैले यदि चलायो भने फनक्कै फर्केर दिइहाल्ने भन्नुभएको छ के केपी शर्मा ओलीले, सुन्नु भएन?
मैले अहिले भर भने म कुनै व्यक्तिले कहाँ के भन्यो, कुनै कहाँ केमा जान चाहन्न। म के चाहन्छु,
अमेरिकन एम्बेसी, युएस एम्बेसी होइन, यो युरोपियन युनियन, इन्डियन एम्बेसीले भनेर होइन कि हामी नेपालीहरूले नै चाहिँ यो व्यवस्था कायम गर्ने हो। हामीहरूले नै आफ्नो ऐन बनाउने हो, कानुन बनाउने हो, संविधान बनाउने हो, हामीले नै आफ्नो देश बनाउने हो, हामीले नै आफ्नो सरकार बनाउने हो। कुनै वैदेशिक हस्तक्षेप बिना हामीहरूले मौलिक सरकार खोजेको हो, नेपालको लागि मौलिकता चाहिएको छ, त्यही गर्न खोजेको हो।
अहिलेको संविधान, अहिलेको सरकार नेपालीको होइन, नेपालीको समाज होइन, यो कसको हो त त्यो?
हुँदै होइन, किनभने यो त छताछुलो भइसकेको छ। यो गर्नको लागि तपाईँको कसरी सिएबाट परिचालित भइसकेको छ, कसरी युरोपियन युनियन परिचालित भएको छ, कसरी इन्डियन सरकार परिचालित भएको छ, यो त अहिले सोसियल मिडियामा आइसकेको छ। विभिन्न नागरिक पहिला गोविन्द केसी जस्ता अभियन्ताहरू होइन, हाम्रो केदार भक्त माथेमाहरू, सुशीला कार्कीहरू जुन समूहमा हुनुहुन्थ्यो, डाक्टर अभिषेक राज सिंहहरू जुन समूह थियो, त्यो त पहिला बृहत नागरिक आन्दोलन भनेर एउटा उहाँको एउटा कमिटी थियो। त्यो त विदेशी दलालहरूले गरेर युरोपियन युनियनको चाहिँ एउटा त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन बिल्डिङमा गएर नेपालको सिंहदरबारमा आगो लगाउने योजना पहिल्यै बनाउने, अनि जनजी आन्दोलन हुनुभन्दा अगाडि नै सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने खालको जुन चलखेल भयो, त्यो भनेको त हामीहरूको नेपालीहरूले खोजेको व्यवस्था नै होइन। यो जे जति पनि सरकार गठन गरेको छ, जति पनि व्यवस्था गठन गरेको छ, यो त सबै विदेशीहरूले गरेको छ। उनीहरूको स्वार्थ अनुकूलबाट चाहिँ नेपालमा भएको विभिन्न स्रोत साधनहरू, खनिजहरू, प्राकृतिक स्रोत साधनहरू भनौँ, युरेनियमहरू, हामीहरूको वन, कच्चा तेलहरू, अहिले जुन अब ग्यासहरूको प्रशोधनहरू भइरहेछ, त्यो सबैलाई चाहिँ उनीहरूले चाहिँ यहाँबाट रिफाइनिङ गरेर, माइनिङ गरेर लिएर गएर हामी नेपाललाई फेरि हाइती जस्तो बनाउने, सोमालिया बनाउने, बुर्किना फासो जस्तो बनाउने त्यो चलखेल भइरहेको छ। त्यसैले हामीले यसको प्रतिकार गर्नैपर्छ। अब नेपालमा राष्ट्रवादको एजेन्डा उठेर जनता पनि आफै सचेत भएर विदेशीहरूले हामीसँग के खोज्दैछन् र उनीहरूले हामीलाई के दिँदैछन् त्यो हामीले राम्रै बुझ्नुपर्छ। त्यसै गर्दा हामीले राज संस्था पुनर्स्थापना गर्ने जुन आन्दोलन सङ्घर्षलाई विगतदेखि गरिरहेका छौँ, त्यो आन्दोलन र सङ्घर्ष निरन्तर हामीले जारी राख्नैपर्छ।
राजा ल्याउनु पर्छ भन्ने पनि, राजा ल्याउनु पर्छ भनेर दैनिक आन्दोलन गर्ने पनि तपाईँहरू, राजा ल्याउने भनेर फेरि आइसकेपछि खुट्टा तनातन गर्ने पनि तपाईँहरू, यो त मान्नुपर्छ नि।
हजुर, यस्तो यस्तो खुट्टा तानातान त छ होइन, म छैन भनेर भन्दिनँ होइन।
कसरी एकता हुन सक्छ, कसरी ल्याउनुहुन्छ राजा तपाईँहरू?
यस्तो हो, खुट्टा तानातान गर्ने प्रवृत्ति कस्तोको हुन्छ भन्दा जो अरूबाट परिचालित छन्, जो आफ्नो स्वार्थ केन्द्रित भएर चलेका छन् होइन, जसलाई सत्ता र शासन चाहिएको छ, जसलाई विभिन्न विदेशी संस्थाहरूबाट चाहिँ पैसा खानलाई चाहिँ पैसा खाएर यहाँ राजाको नाम भजेको जस्तो गर्ने, तर काम चाहिँ अरू विदेशी दलालहरूको जस्तो त्यो एउटा नियत देखाएर काम गरिरहेका हुन्छन्, त्यस्तो खालको दलाल प्रवृत्तिले गरेर हो।
को को पात्रहरू राजा बनाउनलाई?
र उनीहरूसँग हामी कहिले पनि कदापि एकता गर्दैनौँ। हामीले खोजेको नेपाल र मौलिक, नेपालको जुन मौलिक धर्म संस्कृति छ, जुन यहाँको सभ्यता छ, पहिचान छ, विभिन्न बहुभाषिक पहिचानहरू छ, यहाँको पहिरनहरू छ, त्यो सबैलाई अप्नाएर समष्टिगत रूपमा भन्यो भने नेपाल र नेपाललाई अप्नाउने हामीले व्यवस्था खोजेको हो। कुनै विदेशी दलालको रखेल भएर चलाउने सरकार हामीले खोजेको होइन। कुनै विदेशी दलाल, कुनै विदेशी डलरमा बिकेर चाहिँ आएको दल या नेताहरूको हामी चम्चा बन्नलाई हिँडेको होइन। हामीले नेपालमा राज संस्था हुनु पर्यो, राज संस्थामा राजा अभिभावक हुनु पर्यो र जनताले नै खोजेको प्रतिनिधिहरू र मेरिटोक्रेटिक गभर्नमेन्ट हुनु पर्यो भनेर हामीले आवाज उठाएका हौँ र त्यो मेरिटोक्रेटिक गभर्नमेन्टको लागि हामी आवाज नितान्त उठाइ नै रहन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म यो पत्रकार साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु।
के भन्नुहोस् त तपाईँ?
हामी पत्रकार साथीहरूले समाचार बनाइराखेका छौँ होइन, तर हाम्रो यो यत्रो परिवर्तन भयो भनेर पनि हामीले लाग्यो होइन। अहिले यो सरकारप्रति म तिखो आलोचना गर्न चाहन्छु, किनभने आज यत्रो परिवर्तन गरेर यत्रा युवा जेन्जी युवाहरू मरे, सयौँ घाइते भए होइन। तर हिजो त्यो सुशीला भनेको हो, अहिलेको जुन प्रधानमन्त्री छ त्यो बड्डी, मैले उहाँलाई चाहिँ असम्मानित शब्द बोल्दैछु है। उहाँ प्रधानमन्त्रीलाई मैले अति सम्मान गरेका थिएँ।
प्रधानमन्त्रीलाई बड्डी भेट्न पाइन्छ?
उहाँ पढे लेखेको महिलाको ठुलो विद्वान हुनुहुँदो रहेछ, उहाँले देशलाई निकास दिनुहुन्छ, भ्रष्टाचारीलाई कटघरामा हाल्नुहुन्छ र देशको राष्ट्रिय धन लुट्नेलाई सर्वस्व हरण गर्नुहुन्छ भन्ने हामी नेपाली जनता राजावादी जेन्जी साथीहरूको इच्छा थियो। तर उहाँले यसको विपरीत गरेर अहिले भ्रष्टाचारीलाई बचाइराख्नु भएको छ। उहाँले मैले कसैलाई केही गर्दिनँ, म त एउटा गर्न आएको भनेर अहिले उहाँ काउछो जस्तै तर्सिने र चिलाउने बन्नुभएको छ जनताको अगाडि। उहाँ सच्चिनुपर्छ। उहाँ अहिले मर्ने बेलामा लङ्गडाउनु भएको छ, तब पनि उहाँले धर्मको राजनीति गर्नु भएन, अधर्मलाई चाहिँ उहाँले प्रश्रय दिनुभयो। दुर्गा प्रसाई जस्ता राष्ट्रभक्ति भुइँ मान्छेको आवाज उठाउने, विदेशमा फँसेका, वेश्यालयमा फँसेका नेपाली दिदीबहिनीहरूको उद्धार गर्ने व्यक्तिलाई उहाँले आज लगेर थुन्नु भएको छ, यो गिरफ्तार गर्नुभएको छ। यो गिरफ्तार गरेको दुर्गा प्रसाईलाई गिरफ्तार गरेको होइन, 82
यत्रो दिन हुँदासम्म दुर्गा प्रसाईलाई तपाईँहरूले रिहाई गर्न सक्नु भएन, सडक आन्दोलन गर्न सक्नु भएन क्या?
होइन, यो हाम्रो 7 गतेदेखिको टार्गेट हो। भोलि हेर्नुहोस्, माइतीघर मण्डेलाबाट दुर्गा प्रसाईलाई छुटाउने महान विशाल यो यात्रा हुँदैछ। त्यो यात्रामा उपत्यकावासी, छिमेकी जिल्लाका सम्पूर्ण राष्ट्रवादी, राष्ट्रभक्ति र नेपाली काङ्ग्रेसले पनि अहिले हिन्दू राष्ट्र चाहिन्छ भनेर भनेको छ। त्यसका मतदाताहरू पनि अब त्यो आफ्नो पार्टी छोडेर हामी राष्ट्र बचाउनको लागि, राज संस्था र हाम्रो पहिचान हिन्दू अधिराज्य कायम गर्नको लागि सडकमा आउनको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। बाबा पशुपतिनाथ साक्षात देवाधिदेव महादेवसम्म कामना गर्छु। भगवान अहिले पनि छ, सत्य अहिले पनि छ, असतको भोग पाउनै पर्छ, राष्ट्रलाई निकास दिनै पर्छ। हामी नेपाली जनता अनेकतामा एकता भएर अगाडि बढ्न अगाडि आउनुहोस्, मेरो हार्दिक अपिल छ। यो समाचार सबै आम नेपाली देश विदेशमा रहनुहुने ओमका परिवार, हिन्दू परिवारलाई म यो अभियान सफल गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जय देश, जय नरेश।
पहिलेदेखि चाहने मान्छे हो कि गणतन्त्र, पहिला गणतन्त्र स्वीकारेर अनि राज संस्था चाहियो भन्ने मान्छे हो?
होइन, म 2062-63 साल ताका जब मेरो उमेर पनि जेन्जी उमेरै थियो, त्यो बेलादेखि नै नेपालको राज संस्था चाहिँ धोकापूर्ण ढङ्गले चाहिँ अलिकति हतारोमा चाहिँ हामीले विस्थापित गरेका छौँ र यसले हामीलाई ठिक ठाउँमा लाँदैन भन्ने मानसिकता चाहिँ विकास भएकै थियो। त्यो आज 20 वर्षपछि प्रष्ट रूपमा पुष्टि भएको देखिन्छ।
के छ त राज संस्था आएपछि के हुन्छ?
यसलाई दुई तरिकाले हेर्नुपर्छ नेपाली जनताले। राज संस्थाको विषय र हिन्दू अधिराज्यको विषय नेपाललाई बनाउने होइन, नेपाललाई बचाउने विषय हुन्। त्यसैले यो राजनीतिभन्दा माथि हुनुपर्छ भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ। यस सन्दर्भमा म के भन्न चाहन्छु भने यो कुनै पार्टी विशेष, कुनै विचार विशेष, यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। हामीले नेपालमा एमाले बिनाको देशको परिकल्पना गरेका होइनौँ, हामीले देशमा काङ्ग्रेस बिनाको देश परिकल्पना गरेका होइनौँ, हामीले यो देश सबै अट्ने र सबै समेट्ने देशको परिकल्पना गरेका हौँ। त्यसैले त हामीले राजा पनि चाहिन्छ, राजनीतिक दल पनि चाहिन्छ, जेन्जी पुस्ता पनि चाहिन्छ, सबै चाहिन्छ भनेर भनिरहेका छौँ नि त।
धन्यवाद।
त्यसैले हामीले नकारात्मक कुराबाट होइन, हामीले सकारात्मकबाट राष्ट्रिय एकताबाट अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु।
हस्, धन्यवाद।
हस्, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।